24औं फ्लोरा एक्स्पो 2079 चैत्र 17 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत्र 17 देखि 20 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा फ्लोरा एक्स्पो हुने जानकारी गराएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित पुष्प व्यवसायको विकास, विस्तार र प्रवर्धनका लागि एक्स्पो आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक शिवबहादुर खड्काले जानकारी दिएका छन्। एक्स्पोमा व्यावसायिक 62वटा, ल्यान्डस्केप स्टल 3वटा, अफिसियल स्टल 10वटा र प्रतियोगितात्मक प्रदर्शनी स्टल 3वटा र 2वटा फुड स्टल सहित जम्मा 80वटा स्टल रहनेछन् भने मेलामा आलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बीउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङ सामग्रीका प्रदर्शनी गरिने कक्ष रहने उनले बताए।
साथै सधैँ लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसायको क्षेत्रमा योगदान पुर्याएको पुष्प नर्सरीको छनौट गरी उक्त नर्सरीलाई कदर पत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत यथावत रहेको जानकारी गराउँदछु। यस प्रदर्शनीमा पुष्प उद्यमी, पुष्प व्यवसायी कम्पनीहरूको लागि पुष्प तथा पुष्पजन्य वस्तुको आफ्नो बजार विस्तार गर्न सूचना तथा नयाँ नयाँ प्रजातिको विकास र गुणस्तर उत्पादनको क्षेत्रमा भएको प्रगतिको बारे ग्राहकलाई जानकारी गराउन, ग्राहकका आवश्यकता थाहा पाउन, बजार सर्वेक्षण गर्न, पुष्प सम्बन्धी नयाँ नयाँ विकास भएका उत्पादनहरूलाई सार्वजनिक गर्न र ग्राहक उपभोक्ताहरूसँग आपसी सम्बन्ध स्थापना गर्न अभूतपूर्व अवसर दिनेछ भन्ने लिएका छौँ।
मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरूबीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधामा प्रथम हुने पुष्प व्यवसायले नगद, सिल तथा प्रमाणपत्र पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ। एक्स्पो अवधिभर 47,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 75 लाखसम्मको व्यवसाय कारोबार हुने अपेक्षा लिएको फ्लोरिकल्चर एसोसिएसन नेपालले जनाएको छ।